बोजू गुरु, लेप्री गुरु, लम गुरु, पत्रकार मित्रहरू, संस्थापकज्यूहरू, सल्लाहकारज्यूहरू, उपस्थित बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबै रमाइलोको लागि अति राख्नु भएको छ। भाषण धेरै भयो भनिरहेको छ, मनोरञ्जनको लागि कुरिराख्नु भएको छ। यसैलाई मध्यनजर गरेर मैले पनि मेरो मन्तव्य छोटाउने छु र सम्पूर्ण उपस्थित बुवाआमा दाजुभाइहरूसँग म क्षमा माग्न चाहन्छु। यहाँहरूलाई आजको हाम्रो यो ऐतिहासिक खी ल्होसार पर्वको उपलक्ष्यमा मिठो खुवाउने र रमाइलो गर्ने हामीले यो पर्व मनाउने हो, तर हजुरहरूलाई मिठो खुवाउन सकिएन र रमाइलो दिन पनि सकिरहेको छैन। त्यसैले अनि व्यवस्थित रूपमा यहाँलाई राख्न पनि सकिरहेको छैन र जे जसरी अप्ठ्यारो असहज परिस्थितिमा यहाँहरू यो कार्यक्रममा सहभागी हुनुभएको छ, आफ्नो पर्वमा आउनु भएको छ, यस उपलक्ष्यमा यो खी ल्होसार उपलक्ष्यमा यहाँहरू सबैलाई हामी सम्पूर्ण तमुहरूको सुस्वास्थ्य, दीर्घायु, सुख शान्तिको कामना गर्दछु र स्वदेश तथा विदेशमा रहेको सम्पूर्ण तमु दाजुभाइहरूलाई पनि यो ल्होसार पर्वको शुभकामना दिन चाहन्छु र सम्पूर्ण देशवासी नेपाली दाजुभाइहरूलाई पनि यो ल्होसार पर्व, तमुहरूको महान पर्व ल्होसारको शुभकामना दिन चाहन्छु। यो शुभकामना मन्तव्य दिँदै यो कार्यक्रममा सम्पूर्ण तपाईँ तमु दाजुभाइ दिदीबहिनीहरूले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो आफूले सकेको सहयोग जहाँ जसरी गर्नु भएको छ, मैले अहिले व्यक्तिगत रूपमा सबैलाई भनिराख्न सकिरहेको छैन, समयको पाबन्दी छ। त्यसैले यहाँहरूले गर्नुभएको सहयोगलाई उच्च कदर सम्मान गर्दै यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र प्रमुख अतिथि, विशेष अतिथिज्यूहरूले आफ्नो महत्त्वपूर्ण समय दिएर हाम्रो कार्यक्रमलाई सहभागी भई उहाँहरूले भव्य सभ्य रूपमा यो सम्पन्न गराइदिनु भएको छ। उहाँहरूले महत्त्वपूर्ण हाम्रो तमुहरूको धर्म, संस्कार, सृष्टिको कुराहरू राम्रोसँग हामीलाई व्याख्या गरेर हामीलाई बुझाउनु भएको छ। यस उपलक्ष्यमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो खी ल्होसारले सबै नेपाली हामी तमु बन्धुहरूलाई, हाम्रो आदरणीय विशिष्ट र प्रमुख अतिथिज्यूहरूलाई उहाँहरूको कार्यकाल पूर्ण सफलता होस्, हामी सबै सफलता होस् भन्ने शुभकामना दिँदै यो उद्घाटन सत्र र यो शुभकामना कार्यक्रम यही विसर्जन भएको घोषणा गर्दै यहाँसँग बिदा हुन्छु। धन्यवाद। जय पेलोसार।